So hey guys, good morning, welcome back to our channel.
I hope कि सबैजना सन्चै हुनुहुन्छ अनि यहाँ हामी पनि एकदमै सन्चै छौँ।
So guys, फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो न्यू डे न्यू भ्लग। अनि फेरि सदा सदा चाहिँ हामी आज पनि नयाँ भ्लग लिएर आएको छौँ बिहान बिहानै होइन। अहिले बिहानको 7 बजिसकेको छ है, किनकि अलिक आजकल उठाइ ढिलो नै हुन्छ क्या, ढिलो नै हुन्छ किनकि आज चाहिँ फेरि लास्टै ढिलो उठ्यो किनकि
आजकल होइन, आज चाहिँ लास्ट नै उयो भएको क्या, ढिलो छैन नि, म बिहानै उठेको कि, तर काम गर्नु नसकेन क्या हिजो नि। कसम होला साथीहरू, त दाउरा गरौँ भएकोले होइन, यसो तिघ्राको हड्डीबाट मासु निस्किएको क्या, रातभरि ध्यान त कुदे यस्तो गर्छ, ठ्याक्कै 1 बजे सुतेको हो। त्यो फिल्म हेरिसकेँ, त्यो फिल्म यस्तो राम्रो लाग्यो होइन।
1 बजे।
अनि त्यो फिल्म हेरिसकेर फेरि रिल्स हेर्दा हेर्दा गरेको। तिघ्रामा चाहिँ के हुन्छ भने नि, यो मासु छुट्टिएछ र गुटुटुटु कुद्दैछ कुद्दैछ जस्तो हुन्छ, बुरु बुरु पोख्रिन्छ हो। उठेर यस्तो यस्तो पनि गरेँ, के के भयो भयो। अनि सही साथीहरू आज चाहिँ
त्यस्तै भयो। ए हेर न, अनि त्यो हिजो दाउरा ल्याएकोले कस्तो मजाले बलिरहेछ त आगो, टक्कसँगले हेरौँ त। आगो बाल्नु पर्यो नि त, आगो बालेपछि आगोमा भात पकाउँदाखेरि अब यो किचन पनि तातो हुन्छ कि, अनि नानीलाई पनि न्यानो हुन्छ नि त। अनि यसो है यता ग्यासमा चाहिँ, अनि यता हेर्नु न बिहानै एकजना तलको माइजूले होइन घिउ ल्याइदिनु भएको छ, अस्ति भन्नुभएको थियो घिउ है भनेर। अब अनि कान्छीले पनि घिउ छ भनेर सोधेको थिएँ, अनि ल्याइदिनु भएछ आज होइन। अनि यो घिउ चाहिँ हेर्नु नि टक्क नानीलाई खुवाउन क्या, घिउसँग यस्तो मजाले भात खान्छ नि त, त्यतिकै सादा भात भयो क्या, घिउ चना मटर के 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 मिसाएर पकाएर खुवाउनु पर्ने छोरीलाई होइन। घिउ चाहिँ ल्याइसकेको छ, हल्का बिरामी छ, अब 2-4 दिनमा चना मटरहरू अनि सबै दाना दुनी पनि लिएर खुवाउने।
यतिखेर हल्का बिमारी चाहिँ
मेन चाहिँ अब स्पेसल घिउ खुवाउनु पऱ्यो क्या।
1 केजी अलिक छैन अरे क्या।
यो चाहिँ फेरि मौरीको मह जस्तै पो देखिरहेको छ त है, रातो।
आज यस्तो भात खाइदिन्छु कि म, अलि बेर भात पकाउने बेला भइगयो नि।
यता देखाउ। सो है 1 केजीभन्दा अलिकति कम्ती थियो, यस्तो भएछ। एक पाव, 1 केजीभन्दा एक पाव कम थियो, यति धेरै भएछ होइन। आज खाएर राम्रो हो नि त, राम्रो घिउ राम्रो। हेर्नु न यति चाहिँ खाएर आएछ क्या। ल ओके गाइस है, अब कान्छीले चाहिँ यता खाना बसाउँदैछिन् होइन, अब सब्जी पनि पकाउँछिन्, त्यही त हो बि होइन। हामी चाहिँ छोरी र बाउ छोरी चाहिँ हामी एक राउन्ड घुमेर आउँछौँ है, अनि राउन्ड घुमेर आउँछौँ, अनि टक्क खाना पाकिरहेको हुन्छ, बुढीले खाना पकाइरहेको हुन्छ, अनि टक्क खाना खाएर के काम गर्ने कसो काम गर्ने हो त्यतिखेरै हुन्छ होइन।
बिही खाँदा खाँदा मेरो आउ जाउँ। यहाँ हेर्नु न साथीहरू, नानीको यो खाऊ त, अनि जानुपर्छ। अलिकति अलिकति थोरै थोरै खाउ न, कति रुन्छन् भने म हेर न दबाई भन्ने बित्तिकै त। ल म गएको नि त, म गएको नि त, ल बाई बाई। अनि अलिकति खाइदिनु न त, बाबा कति काम गरिरहनु भएको छ बाहिर। ए लौ त अलिकति अलिकति थोरै थोरै खानु त, पोखिदिनलाई हेर न बामा। ला पोखी त गयो, थोरै खानु है थोरै। ल यताबाट आउनु न त, ल आउनु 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 आउनु, हेर न आउनु, अलिकति अलिकति थोरै थोरै अलिकति, ल आउनु न त, ल आउनु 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 आउनु, अलिकति अलिकति, ल आउनु न त, आउनु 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 न। त्यो सुरुवाल चाहिँ किन लगाइदिएको भने नि सबै अहिले निकाल्छिन् क्या, खुवाइदिउँ भने पनि जबरजस्ती खुवाइदिएको छ भने पनि निकाल्छिन् क्या। सही। अनि हाम्रो चाहिँ खानासाना नै भइसक्यो, अनि सबै काम गरिसक्यो। अनि आज चाहिँ मेरो कान्छाले होइन हेर्नु न यस्तो खुल्ला छ नि त, अनि हाइवे रोड नि हाम्रो घरै अगाडि पर्छ नि त। अनि नानी यति धेरै कुदेको कुदै गर्छिन्, कुदेको कुदै गर्छिन् होइन, उसलाई छोडिदिनै हुँदैन क्या सेकेन्डमा क्या। हिजो के अस्तिको दिन त कान्छाले होइन यति यता फिर्किनु मात्रै भएको थियो अरे, रोडमा पो पुगिराखेको रहेछन् अरे हो। अनि गाडी पनि आएको अरे नि,
त्यो सम्झेर अझै झसङ झसङ भइरहेको थियो म त उता
त्यो सम्झिँदा चाहिँ झसङ झसङ भइरहेको छ अरे कि। मैले त्यो पुरै नगरौँ सो। अनि त्यहाँ चाहिँ त्यही भएर हामी चाहिँ यहाँ चाहिँ वरिपरि सबै बारिदिनु पऱ्यो भनेको क्या। अनि मेरो बुढा चाहिँ थालिसक्नु भएको छ काम गर्नलाई। बाइक चाहिँ निकाल्ने चाहिँ कहाँ बनाउनुहुन्छ गेट कहाँनिर त?
बनाइहाल्छ नि यो बिचतिर,
ए
बिचतिर अथवा यता।
यता साइडमा बनाउँदा हुन्छ नि, यता
यहाँ त एउटा गइहाल्छ बाटो, यता नै हुन्छ नि त बाटो दुइटा।
एउटै बनाउँदा भइहाल्यो नि, किन दुई दुईवटा बनाउनु पऱ्यो?
ए दुइटा किन बनाउनु, एउटै बाटो
सबै बारिदिनु, यहाँदेखि जोडाएर उहाँसम्म बारिदिनु न।
त्यही त जोडेर बारिदिनु।
खालि अब काममा कति ओ अनि कि तर एकैछिनमा हुने रहेछ नि।
पाँचवटा थाल्यो, घरको काम नै गर्नु पऱ्यो नि। ए एकैछिनमा
बाँस चाहिँ काटेर ल्याउनु भयो भने त बार्न त कति बेर लाग्छ र, म पनि बारिहाल्छु। नानी त्यही बाँससँग, तर बाँसमा सट्टै हात काट्यो भने त बर्बादै हुन्छ कि, र पनि खेलिहाल्छु नि अलिअलि। अनि साथीहरू म चाहिँ मेरो ड्युटी, मेरो छोरीको घ्यार घ्यार निकै भएको छैन क्या, दबाई खाए पनि निको हुनु होइन। यहाँ बाबासँग उहाँ बाबाले काम गरेको हेर्दै गर त, हेर्दै हेर्दै गर, आइहालेँ।
हेर्दिनँ नि ल।
यहाँ हेर्नु न, यहाँ राखिराखेको छु क्या।
गर्नु न अलिकति।
गुलियो छैन।
गुलियो छ नि, गुलियो भएन उसलाई दबाई। ल ल है साथीहरू, हेरौँ न, म चाहिँ पुङ्कुलुलाई खेलाउँदै होइन, भित्र चिया पकाउँदैछु। चिया चाहिँ म खान आँटेको, आमै चाहिँ चिया खानु हुँदैन नि त। आमाको चाहिँ मम्मी उता मम्मी खस्नु भएको छ नि त, अनि यसो एक वर्ष भएकै छैन, त्यही भएर खानु हुँदैन नि दुध चिया। फिका चिया खाने तपाईँ?
होइन, अलिकति
फिका चिया खाने? टाउको दुखिहाल्छ है फिका चिया खाँदा नि। मलाई तपाईँ खाने नुन चिया? अँ काम गर्ने मान्छे, काम गर्ने मान्छे नुन चिया खानुहुन्छ?
अँ खाने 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 नुन चिया खाने। खान्छु खान्छु।
अलिक बाङ्गो भयो त उता दुलै, तलको दुलै।
के हुन्छ त भने? ए यो त यहाँ हाल्ने होइन नि त फेरि, ला हो
ल म तपाईँलाई नुन चिया ल्याइदिन्छु, आमा खानु हुँदैन, आमालाई अहिले म खाजाहरू बनाउँछु।
यहाँ हाल्ने त
धेरै साथीहरूले गिल्लोको रेसिपी ल्याउनु न ल्याउनु न भनेर कमेन्ट गरिराख्नु भएको थियो होइन। अस्तिको चटपटेको भिडियोमा पनि मैले गिल्लोको रेसिपी ल्याएको थिएँ, त्यसमा अगाडिदेखि नै हेर्नु भएन चाहिँ क्या हो गिल्लो चटपटे गिल्लो कसरी बनाउने भनेर त्यहाँनिर देखाएको थिएँ। सो अब म यो भिडियोमा पनि देखाउने छु ल, अहिले एकछिनमा मजाले हेर्नु है, यो भिडियो ध्यान दिएर हेर्नु, गिल्लो कसरी बनाउने म यो भिडियोमा पनि तपाईँहरूलाई सिकाउने छु। ल है ध्यान दिएर हेर्नु होला। सुरुमा चाहिँ गिल्लो बनाउनलाई हामीलाई चाहियो पानी होइन। यो पानी हेर्नु, सादा पानी, चिसो पानी हो। अनि यसमा चाहिँ हामी हाल्छौँ, अहिले मैले किनेर लिएर आएको छु आँटा, आँटा के अरे मैदा जे हाल्दा नि हुन्छ। मैले चाहिँ मैदा लिएर आएको छु, यो मैदा भयो होइन। यसलाई हाल्यौँ अब। अनि यसलाई चाहिँ अब मेरो यहाँ फुड कलर छ, फुड कलर चाहिँ पाकिटै हुन्छ क्या, बट्टै हुन्छ। यहाँनिर चाहिँ मेरो अलिकति मात्रै छ नि त, अस्ति यतै छेउबाट लिएर आएको थिएँ किनेर, सो अलिकति छ होइन, यो प्लास्टिकमा छ। यो यहाँनिर चाहिँ छ हाम्रो गिल्लोको कलर, हेर्नु न मेरो अलिकति पोखिगयो क्या, थोरै छ। अनि यो चाहिँ गिल्लोको कलर, फुड कलर भन्नुपर्छ, नत्र चटपटे बनाउने कलर भन्नुपर्छ। दोकानमा पाइहालिन्छ होइन, 60 रुपियाँ बट्टा पर्छ, एक बट्टा हुन्छ, त्यसले चाहिँ जति वर्ष पनि पुग्छ, थोरै बनाउनुहुन्छ भने। कलर आयो नि, देख्नु भयो नि होइन, डल्लो पऱ्यो क्या, कस्तो अप्ठ्यारो भयो नि त, कसै कोही हुनुहुँदैन क्यामेरा समातिदिने, बाहिर काम गर्दै हुनुहुन्छ कान्छा। यहाँ हेर्नु न नानी कता घरि के गरिराखेको हुन्छन्, घरि कसो गरिराखेको हुन्छन्, सबै यहाँ राखेका बट्टाहरू घोप्टाइदिएर। अनि यो चाहिँ डल्लो पऱ्यो, यसरी डल्लो पर्न चाहिँ हुँदैन, यो पाक्दैन फेरि होइन, यो डल्लो परेको चाहिँ यस्तै भइरहेको छ क्या। अनि यहाँ हेर्नु न, यहाँ चढ्दैछिन् लडिन् भने कस्तो। अनि यो चाहिँ यसरी गोलो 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 होइन। यसमा अब केही हाल्नु पर्दैन, तपाईँहरूलाई नुन हाल्न मन लाग्यो नि हाल्नु होइन, मन लाग्दैन भने पनि नहाल्नु, आखिरमा चटपटेमा हालिहालिन्छ होइन। अनि अब यो चाहिँ यसरी नै आगो बाल्नु पर्यो ग्यासमा। अब यत्तिकै चलाउँदै जाने चलाउँदै जाने होइन, ठिक्क हाल्नु पर्यो है पिठो पानी चाहिँ होइन। बाक्लो भयो भने पनि हुँदैन, पातलो भयो भने पनि हुँदैन क्या। बाक्लो कसैलाई चाहिँ बाक्लो पनि मनपर्छ, राम्रै हुन्छ होइन, तर धेरै बाक्लो भयो भने नि कस्तो ल्यात्यात्ता गिल्लै मात्रै हुन्छ नि त। खानालाई अनि ठिक्कको बनाउनु पर्यो क्या, यो चाहिँ हाम्रो चाहिँ ठिक्कको हुन्छ होला। अनि यहाँ माथिबाट फेरि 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 आँटाहरू केही नथप्नु है, पातलो भयो यताउता भयो भनेर अर्कोमा पानीले घोल्नु अनि मात्रै थप्नु, नत्र यहीँ थप्नु भयो भने चाहिँ डल्लो पर्छ नि त तातो पानीमा। यसलाई गिलो बनाउन बाक्लै छ। ल मनोज बुढा सासु आमै आउनु खाजा खानालाई, छिटो आइहाल्नु है, चरर गरिसकौँ, भइसक्यो, छिटो छिटो आउनु, छिटो छिटो आउनु, छिटो ओसिसक्यो। छ
दामी।
त तपाईँको हातमा जादु छ जादु छ भन्थ्यो, मेरो हातमा रहेछ नि त हौ असलो जादु त, कसम मलाई यस्तो।
कागती हाल्नु कुरो होइन होइन, दामी दामी छ।
हेर न जस्तै मिठो बनाएर दिए पनि। ए सानो चखिलो छैन, यो आउनुहुन्छ भनेको ओसिसक्यो, एक घन्टै लाउनुहुन्छ। लु लाउनुहोस् त।
ट्याङ्की भरिएछ, पानी पाखा गइरहेको छ।
त
देखिँदैन हौ यो
कस्तो छ? पिरो भएछ नि, पिरो चाहिँ दामी छ। यति बिजोकले बनाएको हो कि यो चटपटे, फेरि नानीले केही नै गर्न दिन्न नानी। खानु खानु खानु, म पनि खान्छु है।
चिसो खानु
Oh my God.
दामी बनाएको छ।
जुन
दामी।
सबै छरेर छरेर मेरो छोरीले पानी गरिदिनु नि, हप्टाइदिन्छु। ल, यो यता फिर्काएको छ भने यो यता फिर्काएर गर्नुपर्छ क्या यसरी।
ए
हेर्नु त कति सजिलो छ, कति सजिलो छ।
सबलाई थाहा छ, त्यो सबलाई थाहा छ। एकछिन आएर यहाँ गरे जस्तो गरेर
अब यो यता फिर्केको छ नि होइन, अब यसलाई यसरी यो अलिक दह्रो भयो भने मट्टो भएर दह्रो भयो भने यसो गर्नुपर्छ। अलिक परबाट यता लगेर
मजाले मजाले खुर्किन, मजाले खुर्किन।
ल, अनि यताबाट आइया। बाहिर बस्दा चाहिँ होइन साथीहरू, मेरो नानीले चौकीमा झगडा गरेको गरे गरेको गरे गरिन् त। म चाहिँ यहाँभित्र आएँ होइन, अनि आज यो तन्ना पनि धोयो अरे, तन्ना फेरेको, अनि यो सिराको खोल पनि धोएको थियो नि त, अनि यो पनि फेरेँ। अनि अहिले एकछिनमा नानीको लागि ओछ्यान पनि लगाइदिएँ। अब पुङ्कुलुलाई खाना खुवाउँछु ओर्छु होइन। अनि सरसफाइ कार्यक्रम भयो मेरो चाहिँ। त्यो मुनिको तन्ना पनि धुने हो होइन, अनि यतापट्टिको लुगाहरू पनि धुने हो, बाल्टीमा हालौँ भनेको थिएँ। पुङ्कुलीले दिए त के भन्नुहुन्छ र होइन। अनि सो अब चाहिँ मेरो कान्छाले चाहिँ कति चाहिँ गर्नुभयो त? भर्खर त्यति नै हो मनश्री, त्यति नै हो भर्खर गर्नुभएको?
भर्खर एक्लैले अनि कति चाहिँ गर्नु हो? बाँस काटेर ल्याउनु पर्यो। हुन्छ त नि।
ल अब चाहिँ बार मात्रै लाउन बाँकी रहेछ। अब चाहिँ म टक्कसँगले नानीलाई खाना खुवाउँछु होइन, अनि त्यहाँदेखि उसले यति सक्नुहुन्छ, अनि नानी हेर्नुहुन्छ, अनि म भात छिटो छिटो भातहरू पनि पकाउँछु। खाना पनि खाइसक्यो होइन। हेर्नु कान्छा चाहिँ लातार लुतुर भएर सुत्नु भएको छ, किनभने बाँसहरू पनि आफै ओसार्दै सबै थोक आफै गर्दाखेरि गरिसक्नु भयो नि त। गरि चाहिँ सक्नु भएको छैन, अब आधी बाँकी छ, आधी चाहिँ गरिसक्नु भयो। सो अनि मेरो बुढा चाहिँ बिचरा गलेर भुत्रुकै सुत्नु भयो होइन। आजको भिडियो चाहिँ त्यस्तो इन्ट्रेस्टिङ बनाउन त सकिनँ र पनि है, सबैजनाले लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, अनि सब्सक्राइब गरिदिनु होला। 300K छिटोभन्दा छिटो पुऱ्याइदिनु होला। बाई बाई, गुड नाइट ल।